नगरपालिका स्थानीय जनताले चाहिँ, स्थानीय नागरिकहरूले चाहिँ आज आफ्नो यो बाग्मती नगरपालिका सफा राख्नका निम्ति के गर्नुपर्दछ, यी सारा कुराहरू चाहिँ आज उहाँले आफ्ना दुई शब्दमा राख्नुहुनेछ दर्शक महानुभावहरू। र जय महांकाल युवा समुहले गरिरहेको कामहरू के कस्तो लागिरहेको छ, यी विषयमा पनि कुराकानी राख्नुहुने कुरा बताउँदै स्वागत छ हजुर सर।
धन्यवाद।
आज सरसफाइ कार्यक्रममा सहभागी हुनुभएको छ होइन, आज आफ्नो परिचयसहित आज यो सरसफाइ कार्यक्रममा हजुरले सरसफाइ गरिरहँदाखेरि के देख्नुभयो, के भेट्नुभयो, हजुरलाई के लागेको छ, आज कसरी यो बाग्मती नगरपालिका हरियो र सफा राख्न सकिन्छ, यी विषयमा केही कुरा दुई शब्द राखिदिनुहोस् न सर।
आज हजुर धन्यवाद मनिष भाइलाई। अहिले जुन रूपले हामी युवाहरू चाहिँ तातिएर चाहिँ अहिले हामीले मन्दिरको प्राङ्गणबाट सुरुवात गऱ्यौँ नि, अहिले पहिले हेर्दाखेरि त यहाँनिर अब विभिन्न प्रकारको फोहोरहरू जस्तै गुटखा खाएर त्यहीँ फ्यालेछ, विभिन्न कार्टुनको खोलहरू सबै फ्यालेछ। त्यसलाई चाहिँ व्यवस्थित नभएको अवस्थामा थियो, हेर्नै नसक्ने अवस्थामा थियो। अहिले चाहिँ हामीहरू युवाहरू मिलेर चाहिँ जय महांकाल टिमले चाहिँ अहिले हामीले सफा गर्दाखेरि एउटा मन्दिर चाहिँ यस्तो हुनुपर्छ है भन्ने उदाहरणीय हामीले अलिकति भए पनि देखाउन सकेछ। अझै यसलाई चाहिँ हामी राम्रोभन्दा राम्रो बनाउने प्रयासमा जान्छौँ। यो त हाम्रो सुरुवात हो। जय महाकालले जसरी चाहिँ भोकालाई भोजन प्यासीलाई पानी खुवाएर चाहिँ उदाहरणीय काम गर्छ, त्यस्तै मन्दिरको सरसफाइबाट पनि हामीले धेरै राम्रो उदाहरणीय काम गर्दैछौँ। अहिले जे होस् हामीले 50% भन्दा बेसी काम गरिसक्यौँ, अझै हामी लागि परेका छौँ। धेरै नै अझै फोहोरहरू हटाउन बाँकी छ। यसलाई चाहिँ सफा गरेर चाहिँ अब यहाँका बासिन्दाहरूले पनि फोहोर यत्रतत्र नफालिदिनु होला। आफ्नो घरबाट निक्लिने फोहोर घरमै राखेर चाहिँ ट्र्याक्टर आएको बेलामा त्यसमा हालिदिनु होला। मन्दिरलाई मन्दिर जस्तो बनाऊ। दैनिक हामीले चाहिँ पूजा गर्ने एउटा मन्दिर, आस्था, सनातन धर्म हिन्दूहरूले चाहिँ हामीले एउटा आस्थाको केन्द्र जस्तै बनाएका छौँ। त्यसलाई चाहिँ एउटा हेर्दा पनि मान्छेले वाउ यो चाहिँ मन्दिर हो भन्ने होस् भन्दै सबैलाई चाहिँ हाम्रो यो अभियानमा चाहिँ जुट्न आह्वान गर्दछु।
र जय महांकाल युवा समुहको शाखा स्थापना भएर आज पहिलो दिन यो सरसफाइ कार्यक्रम गरिरहँदाखेरि आज वास्तवमा बाग्मती नगरपालिकाका स्थानीय नागरिकहरूले आज कस्तो प्रकारका साथ सहयोग चाहिँ जय महांकाल युवा समुहलाई गर्यो भने यो संस्थाले अझ प्रभावकारी कामहरू गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
हो, अब यसरी सरसफाइ अभियानमा हामी जुट्दाखेरि चाहिँ बाग्मती नगरपालिका अथवा सोल्टी बजारका बासिन्दाहरूले चाहिँ यसलाई चाहिँ होस्टेमा हैँसे गर्नुपर्छ। किनभने जसले जे जसरी सक्छ, आर्थिक सहयोग सक्नुहुन्छ भने आर्थिक गर्नुहोस्, नभए कसैले आफूले चाहिँ परिश्रमै म गरेर सहयोग गर्नु सक्छु भन्नेहरूले चाहिँ आएर हामीलाई साथ सहयोग गरिदिनु होला। अनि त्यसरी एक एक थोपाले चाहिँ समुद्र बन्छ भन्ने जस्तै एक दुईजनामा चाहिँ अरू पनि आएर चाहिँ थपिनु भयो भने चाहिँ हामीले चाहिँ धेरै साथ सहयोग पाउँछौँ र गर्न पनि सक्छौँ त्यो कामलाई। त्यो चाहिँ अपेक्षा राखेका छौँ। योभन्दा अगाडि हामीहरूलाई चाहिँ हौसला दिनको लागि चाहिँ तपाईँहरूको साथ र सहयोगको चाहिँ एकदम आशा गर्दछौँ।
र आज विशेष त यो मधेस प्रदेशमा होइन आज धेरै मच्छरहरू लाग्ने, मलेरिया, डेङ्गुहरू चाहिँ आज रोगहरू चाहिँ जो आइरहेको अवस्था हुन्छ होइन, आज जय महांकाल युवा समुहले यो हरियो र सफा नेपाल निर्माण अभियान अन्तर्गत सरसफाइ गरिरहँदाखेरि आज ती रोगहरू चाहिँ आज निर्मूल गर्नका निम्ति के कस्तो चाहिँ सहयोगहरू पुग्छ आज यो सरसफाइ कार्यक्रम जय महांकाल युवा समुह?
हो, अवश्य मनिष भाइ, तिमीले उठाउनु भएको यो चाहिँ प्रश्न नै एकदम राम्रो हो। अब जसरी हरियो नेपाल भनेर हामीले अभियान चलाएको छौँ नि, सफा नेपाल भनेर चाहिँ, सफा भनेको एउटा यस्तो चिज हो कि फोहोर मैलामा नै कीटाणुहरू मच्छरहरू आएर बस्छन्। हामीले चाहिँ त्यो एरियालाई चाहिँ सफा सुग्घर गऱ्यौँ भने चाहिँ त्यहाँनिर मच्छर, अरू कीटाणु, अरू किरा पतङ्गरहरू आएर बस्दैन। त्यो सरसफाइले गर्दाखेरि मान्छेको स्वास्थ्यमा पनि असर गर्दैन। त्यही कारणले हामीले जति सफा सुग्घर भएर हाम्रो छरछिमेकमा बस्न सक्यौँ, हामी रोग व्याधबाट चाहिँ टाढा हुन्छौँ। यो अभियानले चाहिँ हामीलाई चाहिँ एकदम गर्व लाग्छ कि महांकाल युवा समुहले चाहिँ भोकालाई भोजन र प्यासीलाई पानी भनेर अभियान सँगसँगै चाहिँ सफाइमा पनि ध्यान दिएको छ होइन। अब मन्दिरहरूदेखि लिएर धेरै सेक्टरमा चाहिँ महांकाल युवा समुहहरूले गरेको देख्दा चाहिँ हामीलाई चाहिँ एकदम गर्व लाग्छ। किनभने यस्ता यस्ता कामहरूले गर्दाखेरि समाजलाई चाहिँ अगाडि बढाउन सकिन्छ। यो कामहरूको लागि चाहिँ विशेष महांकाल युवा समुहलाई धेरै धेरै धन्यवाद। यस्ता यस्ता उदाहरणीय कामहरू चाहिँ विभिन्न सरसमाजमा चाहिँ गर्दै जानु। अहिले हामीले चाहिँ सर्लाही जिल्लाको सोल्टी बजारमा सुरुवात गऱ्यौँ। अब विभिन्न ठाउँहरूमा अझै पनि हामी अझै योभन्दा धेरै राम्रा कामहरू गर्नेछौँ।
हामीहरू चाहिँ यस्ता यस्ता कामहरूमा चाहिँ सबैजना तपाईँहरूको चाहिँ साथ सहयोगको हामी अपेक्षा गर्दछौँ।
अन्त्यमा जय महांकाल युवा समुहलाई के भन्न चाहनुहुन्छ?
जय महांकाल युवा समुहले चाहिँ यस्तो यस्तो काम गरेकोमा चाहिँ विशेष धन्यवाद हाम्रो अध्यक्षज्यू, तपाईँले चाल्नु भएको कदमले नै आज यो यहाँसम्म हामी आइपुगेका छौँ।
त्यसैमा त्यो हालेर पठाइदिन्छु।
सर्लाहीको एउटा सोल्टी बजारमा चाहिँ शाखा उद्घाटन गरेर चाहिँ हामीले चाहिँ यो सरसफाइ अभियानमा हामी जुट्यौँ। अब योभन्दा पनि अरू उदाहरणीय काम गर्दैछौँ। विशेष धन्यवाद महाकाललाई। यस्तै यस्तै उदाहरणीय कामहरू गर्दै जानु, सबैको साथ सहयोग हुन्छ भन्ने अपेक्षा राख्दछु।
हस् त, धेरै धेरै धन्यवाद छ हजुर। जय महांकाल।
धन्यवाद। जय।